अहिले जुन अध्यादेश ल्याउनु भएको छ, अहिलेको सरकार जुन छ नि, यिनीहरूलाई भ्रष्टाचार गर्न समस्या भयो, भ्रष्टाचार गर्नको लागि नै यो अध्यादेश ल्याएको हो। र अर्को कुरा, अब के यो अध्यादेश ल्याएपछि जनताको भोलिदेखि काम हुन्छ? फटाफट हप्ता दिनमा एउटा अध्यादेश त के ल्याएको छ भने हप्ता दिनभित्र त्यो फाइल टुङ्ग्याउनु पर्छ, त्यो जवाब दिनुपर्छ, प्रब्लम सोल्भ गर्नुपर्छ। के जनताको अब हप्ताभित्रमा कुनै पनि काम रोकिँदैन त? यो सवाल छ र जनताले हेरिराखेको छन्। यो अध्यादेश कसको लागि ल्याएको हो त? यो अध्यादेश वास्तवमा साँच्चीकै हो भने देशको उन्नति गर्ने, प्रगति गर्ने अध्यादेश हो त? त्यो साँच्चीकै हो भने भोलिदेखि अब 7 दिन, 2 दिन भइसक्यो, 1 दिन त भइसक्यो, के अर्को 6 दिनदेखि जनताको फटाफट काम हुन्छ त? त्यो कुनै पनि हालतमा हुनेवाला छैन। यिनीहरूले आफू र आफ्नालाई व्यवस्थापन गर्नलाई यो अध्यादेश ल्याएको हो, देश लुट्नको लागि ल्याएको हो। यो प्रष्ट देखिन्छ, झल्किन्छ। उनीहरूको बलियो साँठगाँठ छ, धन्दा छन्, कमाउने धन्दा छन्। अब यिनीहरूलाई गुजारा चलाइदिने कसले हो त? व्यापारीले हो। त्यसै कारणले उनीहरूको नियम कानुन लागू गरिदिने, देशको जनताको मतलब छैन। देशको नियम कानुन, देशको जनता कहाँ फाटेको छ त? जनता कहाँ कमजोर छ त? जनताको उन्नति प्रगति कहीँ देखिया छ? मान्छेले भन्छ तरकारी यहाँ महँगो छ, होइन? 10 रुपियाँमा कौली चाहिँ जनताको कसैले पनि लिँदैन। अनि यहाँ काठमाडौँमा 100 रुपियाँ केजी तरकारी कौली यहाँ छ अहिले। त्यसको व्यवस्थापन कसले गर्ने हो? त्यसको लागि सरकारले केही सोच्या छ त? फलफुलहरू छन् धेरै, त्यतिकै कुहिरहेको छन्। त्यो अब एग्रिकल्चरमा जति पनि कृषि सेक्टरका कामहरू छन्, कहीँ जनताको मर्का परेको छ, पीडा परेको छ, कहीँ केही काम गरेको छ त? त यिनीहरू केवल मात्र आफ्नो कसरी आफूले त्यही व्यापारीलाई संरक्षण गरेर, त्यही व्यापारीबाट असुली गरेर आफू चाहिँ उन्नति प्रगति गर्ने र देश र जनताको के छ प्रगति त्यो देखाउनु पर्यो। ल महिना दिन के जनताको उन्नति भयो त? महिना दिन म टाइम दिन्छु, हप्ता दिन नरोकिने रे। ल ठिक छ, त्यो राम्रो कुरा हो, तर त्यो जनताको लागि त हो त? कुनै पनि काममा शिक्षा सुधार हुन्छ, स्वास्थ्य सेवा सुधार हुन्छ जनताको, कुनै बेला हुन्छ, सेवा सुविधाको मामलामा हुन्छ। जनता फ्याटै एक दिनमा जान्छ, काम हुन्छ त? जनता किन आउनु पर्यो काठमाडौँ? किन आउनु पर्यो विभिन्न प्रदेशको मुखियालाई? उसको घरमै काम हुन्छ, वडा कार्यालयबाट हुन्छ, सम्बन्धित पालिकामा काम हुन्छ? हुँदैन। किन आफू चाहिँ कमजोर हुँदै गएको छ, आफ्नो काम चाहिँ रोकिँदै गएको छ। त आफ्नो काम सिर्फ गर्नलाई, आफू उचाइमा पुग्नलाई, आफू चाहिँ कहीँ कतै रोकावट नहोस्, पावरलाई पनि ख्याल गरेन केही कर्मचारीहरूले। त्यसै कारणले आफ्नो काम सरकार 2-4 महिनाको लागि हुन्छ, 2-4 महिनामा फटाफट फ्यातै काम गरिहाल्ने, गइहाल्ने। सरकार कतिखेर ढल्छ, कतिखेर जान्छ, कतिखेर कसले लडाइदिन्छन्। यो 2/3 सरकार छ अहिले, किन विकास गर्ने कुन कारणले रोक्या छ? मैले प्रश्न गर्न खोजेको छु देशको प्रधानमन्त्रीलाई, दुईटा पार्टीका ठुला पार्टीका के कारणले रोकावट छ, छेकिया छ? यो काम केही निर्णय लिनमा कहीँ गाह्रो छ त? पहिला त यसो के दुईजना सांसद, दुईटा तिनजना सांसद भएको पार्टी यदि फिर्ता लियो भने सरकार ढल्थ्यो। अहिले त्यो कुनै अवस्था छैनन्। त कुन कारणले रोक्यो? काम किन भइरहेछ? 7 महिना भइसक्यो, गर्नु त 7-8 महिना गइरहेछ अहिले, होइन? अहिलेसम्म न कुनै व्यवस्था राम्रोसँग सुधार गरेको छन्, न कुनै सेवामूलक सुधार गरेको छन्। कहीँ काम मैले के देखिरहेको छु एउटा कुराको नि, जति पनि ठेक्काहरू लागेको छ, ठेक्का 2 वर्ष भइसक्यो, काम सुरुवात नभएको। यसको जिम्मेवारी को हो? जनतै हो।